मध्यपूर्वमा फेरि एकपटक तनाव चुलिँदै गएको छ। युद्धविरामको घोषणा भए पनि अझै अस्थिर र संवेदनशील देखिएको छ। वासिङटन डिसीमा भएको उच्चस्तरीय वार्तापछि इजरायल र लेबनानबीच युद्धविराम लागू गर्ने प्रारम्भिक सहमति भए पनि त्यसको कार्यान्वयनमा ठूलो चुनौती देखिएको छ। यसले युद्धविराममाथि गम्भीर अनिश्चितता थपेको छ। सीमा क्षेत्रमा अवस्था अझै तनावपूर्ण छ। हिजबुल्लाहले इजरायली सैन्य लक्ष्यमा रकेट तथा ड्रोन आक्रमण गरेको दावी गरेको छ भने इजरायली सेनाले लेबनानबाट आएका ड्रोन तथा प्रोजेक्टाइलहरू खसालेको जनाएको छ। दक्षिणी लेबनानमा भएका आक्रमणहरूमा नागरिक तथा स्वास्थ्यकर्मीहरूको मृत्यु भएको खबरले अन्तर्राष्ट्रिय समुदायको ध्यान फेरि खिचेको छ। एम्बुलेन्स र राहत टोलीहरू समेत लक्षित भएको दावी गरिएपछि मानवीय सङ्कट झन गहिरिँदै गएको देखिन्छ। यस्तै संयुक्त राज्य अमेरिकाको प्रतिनिधि सभाले राष्ट्रपति डोनाल्ड ट्रम्पलाई इरान विरुद्ध थप सैन्य कारवाही गर्न रोक्ने उद्देश्य सहितको प्रस्ताव पारित गरेको छ। 215 सदस्यीय सदनमा 208 मतको भारी समर्थनसहित पारित उक्त प्रस्तावमा 4 रिपब्लिकन सांसदहरू पनि समर्थनमा उभिएका छन्। यो कदमलाई राष्ट्रपतिको अधिकार सीमित गर्ने प्रयासका रूपमा हेरिएको छ। तर यो प्रस्ताव अझै कानुन बन्न बाँकी छ। यसका लागि सिनेटको स्वीकृति आवश्यक छ र त्यसपछि पनि राष्ट्रपतिको भिटो सामना गर्नुपर्ने हुन्छ। यसैबीच इरानले क्षेत्रीय घटनाहरू आपसमा जोडिएको दावी गर्दै थप आक्रमण भए युद्ध अझै बढ्न सक्ने चेतावनी दिएको छ। उता राष्ट्रपति ट्रम्पले भने इरानसँग छिट्टै कुनै नयाँ सहमति हुन सक्ने संकेत दिएका छन्। तर पछिल्ला दिनहरूमा दुवै पक्षबीच आक्रमण प्रतिआक्रमण अझ तीव्र बनेको देखिन्छ। इजरायल लेबनान युद्धविरामको घोषणा भए पनि त्यसको कार्यान्वयनमा स्पष्टता नहुँदा र इरान तथा संयुक्त राज्य अमेरिका बीचको तनाव पनि थपिँदै जाँदा मध्यपूर्व फेरि ठूलो सङ्कटतर्फ धकेलिने जोखिम बढेको विश्लेषण गरिएको छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।